तपाईँको पार्टीको वरिष्ठ नेताले एकजना व्यापारीको वरिष्ठ 8 करोडको गाडी चढेको विषयमा प्रश्न उठाउनु भयो कि विवेक बन्दगी राख्नुभयो कि मैले थाहा पाएको छैन यो कुरा?
होइन, होइन, नै यो विषयमा मलाई प्रश्न सोधिएको हो, मलाई सोधेकोमा मैले जवाफ पनि दिइसकेको छु। तपाईँले त्यही प्रश्न सोध्नुभयो, म तपाईँलाई जवाफ दिन्छु। कुरा के हो भन्नुहुन्छ भने नै
मलाई जवाफ दिनु होइन, तपाईँले प्रश्न सोध्नुभयो तपाईँको नेतृत्वलाई, तपाईँको पार्टीको नेतृत्वलाई प्रश्न सोध्नुभयो।
त्यो यसो हो नि त, त्यो त मैले अवसरै पाएको छुइनँ नि त। मैले उहाँलाई अगाडि भेटेको पनि छुइनँ, अगाडि भन्नुपर्ने कुरा पनि छैन। तर तपाईँले मलाई सोध्नुभयो भने त आज म यहीँबाट नि त भन्न सक्छु नि त।
ल ठिक छ, ल
पहिलो कुरा के हो भने व्यापारीको गाडी चढ्नु नै गलत हो भन्ने भाष्य आफैमा गलतै हुन्छ। त्यो चिज सहयोग, कसैको सहयोग चुनावमा सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँको पार्टीको वरिष्ठ नेताले चढेको गाडी चाहिँ त्यो व्यापारी चाहिँ सही हुन्छ, अरू कुनै व्यापारीले अरू कुनै पार्टीलाई कुनै फन्डिङ गर्छन्, कुनै सहयोग गर्छन् अथवा कुनै चिज दिन्छन् भने त्यो चाहिँ गलत हुन्छ।
गलत कतिखेर हुन्छ भन्नुहुन्छ भने उहाँले जसको गाडी चढ्नुभयो त्यो गाडी चढे बापतको उहाँले भोलि त्यो तिर्न थाल्नुभयो, लगानी उठाइदिन थाल्नुभयो, करको दर हेरफेर गर्नतर्फ लाग्नुभयो, कालाबजारीमा सहयोग गरिदिनु भयो भने त्यतिखेर गलत हुन्छ।
कुनै व्यापारीले एकजना प्रधानमन्त्रीको दावेदारलाई 8 करोडको गाडी किन दिन्छ?
कहिलेकाहीँ यस्तो हुन्छ।
के कारणले दिन्छ?
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने आज म चुनावमा उठ्दैछु भक्तपुर 2मा, मलाई मलेसिया दुबई कतारमा बसेको एउटा नेपालीले त चुनावमा उठ्दैछस्, तँलाई म सहयोग गर्छु भनेर उसले खर्च पठाउँछ भने कुनै व्यापारीले यहाँ सहयोग गर्न खोज्दैन र? त्यो सहयोग गर्नु आफैमा पाप हुन्छ र? मलाई आज कसैले दुबई मलेसिया कतारमा बसेको कुनै एउटा नेपालीले उसले घरमा पैसा पठाउनु पर्ने हुन्छ, तर ऊ मलाई के भनिराख्नु भएको हुन्छ त्यहाँबाट भनेदेखि तपाईँलाई चुनावमा उठ्दै हुनुहुन्छ, तपाईँलाई म थोरै पैसा 5,000 10,000 15,000 जति भए पनि म पठाइदिन्छु है भन्नुहुन्छ।
हामी कुन कल्चरमा छौँ थाहा छ? हामी चाहिँ कुन कल्चरमा छौँ भने हाम्रो डेलिभरी, खास गरी हाम्रो डेलिभरी धारामा पानी एउटा नेता नचिनिकन धारामा पानी आउँदैन। मालपोतमा काम गर्न गयो भने एउटा भनिदेऊ न, सुनिदेऊ न, त्यहाँ कर्मचारीलाई फोन गरिदेऊ न, त्यहाँको हाकिमलाई भनिदेऊ न नभनिकन काम बन्दैन। हो, त्यही भनिदिनको लागि र त्यसको फोन उठाउनको लागि पनि मैले चुनावमा सहयोग गर्नुपर्छ भन्ने कन्टेक्स्ट हो क्या यो देशको कन्टेक्स्ट हो।
होइन होइन होइन, सबै त्यस्तो पनि छैन, त्यस्तो नै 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 त्यो नै होइन।
सबै त्यस्तो त कसैलाई पनि जेनरलाइज गर्न मिल्दैन, कसैलाई पनि त्यस्तै सबै त्यस्तै हुन् भनेर कसैलाई पनि जेनरलाइज गर्न मिल्दैन।
अँ अँ अँ
तर हाम्रो कन्टेक्स्ट चाहिँ त्यो हो। चुनावमा उठ्ने हरेक मान्छेलाई कन्टेक्स्ट चाहिँ हाम्रो के हो भने हरेक मान्छेलाई एउटा खास खास व्यापारीहरूले सबैलाई लिमिट उपहार दिने, सहयोग गर्ने अथवा चन्दा दिने। त्यहाँदेखि एउटा आम मान्छेलाई चाहिँ मेरो फोन उठाइदिनको लागि, यो उम्मेदवारले भोलि जितेर गएपछि मेरो फोन उठाइदिनको लागि पनि म योसँग चिनिनुपर्छ अथवा केही
अपिलजी यस्तो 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 हुन्छ, अपिलजी यसो हुन्छ। संसारमै तपाईँले नेपालमा मात्रै नहेरौँ न, संसारमै जुनसुकै देशमा नि चुनाव हुँदाखेरि व्यापारीहरूले सर्टेन मनी पार्टीलाई सहयोग गर्छन्, त्यो गर्ने चलन हो। तर त्यसको पारदर्शिता कति हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रश्न उठाउने चाहिँ त्यहाँ हो, बुझ्नु भएन?
प्रश्न उठिसक्यो, जवाफ आएको खोइ त प्रश्न यत्रो उठिसक्यो।
सुन्नुहोस् न, सुन्नुहोस् न, अब त्यसमा त्यसमा त्यस नै नै त्यसमा बालेन शाहले जवाफ दिनुपर्छ, मैले भन्दा पनि जवाफ दिनुपर्ने उहाँले हो यो विषयमा, बुझ्नु भएन?
तपाईँ अब रासोपाको नेता पनि हो नि।
किनभने मेरो पार्टीको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री उहाँले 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 उहाँले
हामी कुन कन्टेक्स्टमा कुरा गरिरहेछौँ भने तपाईँ झोले हो कि तपाईँ कार्यकर्ता हो भन्ने कन्टेक्स्टमा प्रश्न गरिरहेछौँ।
मैले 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 भने त उहाँले यसको जवाब,
तपाईँले यत्रो धेरै भूमिका बाँड्नुभन्दा उहाँले चढेको गाडीको वास्तविकता के हो उहाँले जवाफ दिनुपर्छ, म प्रश्न गर्छु भन्न सक्नुहुन्न?
ओके, मैले भने त उहाँले जवाफ दिनुपर्छ, दिनुहुन्छ भनेर भन्दैछु। र अर्को चिज, अर्को पनि मैले तपाईँलाई भन्दैछु, यो पनि भाष्य सिर्जना नगरौँ कि कुनै व्यापारीले पैसा दिने बित्तिकै या सहयोग गरे भन्ने बित्तिकै त्यो चाहिँ गलत हो भन्ने भाष्यमा पनि नजाउँ न हामी। तर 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 हो, त्यसको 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 जवाब उहाँले उपयुक्त समयमा पक्कै दिनुहुन्छ, दिनुपर्छ।
त्यसो पनि भनिएन, तर प्रश्न उठ्यो, इलेक्सनको पिक टाइम छ, प्रश्न उठ्यो।